हस् त, धन्यवाद। अनुरोध छु। र अब रक्तदानको कार्यक्रम छ।
एक सर्ट दियो
यस माघे सङ्क्रान्ति गोरु जुधाइ पर्व, ऐतिहासिक पर्वलाई हामीले यस गोसाइकुण्ड युवा क्लबबाट यो निरन्तरता दिँदै विकसित रूपमा सञ्चालन गरिरहेको छौँ र यो मात्रै परापूर्वकालदेखि गर्दै आएको कुरालाई निरन्तरता दिने काम गरिरहेका छौँ। गोसाइकुण्ड युवा क्लबले यसै अवसरमा रक्तदान कार्यक्रम रहेको हुँदा यो मञ्च रहेको दायाँतिर बायाँतिर सम्पर्क गर्न मैले अनुरोध गरेँ। रक्तदान गरौँ र जीवनदान गरौँ, सहयोग गरौँ। सम्पूर्ण आदरणीय मित्रहरूलाई मैले यो अनुरोध गरेँ। हस् त, धन्यवाद।
फेरि म हामीलाई यस कार्यक्रम सञ्चालन गर्नको निम्ति सहयोग गर्नुहुने सहयोगी महानुभावहरूको नाम उद्घोष गर्दैछु।
स्वयंसेवकीहरू है, त्यो गोरु उताबाट जुन जाला छ है, तपाईँहरूले त्यसलाई कन्ट्रोलमा ल्याउनुहोस्, कन्ट्रोलमा।
उताबाट चाहिँ जाला जस्तो छ है।
अहिले हामी 5 गोरुको राउन्डमा छौँ। अब हामीसँग 6, 7, 8, अब 3 गोरु बाँकी छ। भाग्ने क्रम त यसको जहाँबाट निस्किन्छ त्यहाँबाट भाग्न खोज्छ र अहिले उसले आफ्नो बलको प्रदर्शन गर्दैछ। कृषक साथीहरूले पाल्न भएको गोरुले मैले यति धेरै बाक्लो उपस्थितिमा भएको दर्शकहरूले फलानाले पालेको गोरुको यति तागत रहेछ, यति मेहनत रहेछ भन्ने कुरोलाई पनि यसलाई प्रस्तुत गर्दछ। र त्यता खोलाको छेउपट्टि चेपिएको छ। खोलाको छेउपट्टि चेपिएको हुनाले स्वयंसेवक मित्रहरूलाई मैले खोलाको छेउपट्टि बस्न पनि अनुरोध गरेँ
खोलाले बगाल्न कि भयो छेउ जाँ छेउ
र सकिन्छ भने त्यसलाई बिस्तारै बिस्तारै घुमाउन पनि अनुरोध गरेँ।
उता उता हटाइहाल्छ नि, हाम्रो त पछाडि खाने उनीहरू भन्नु। आफू झुक्काएर हान्यो कस्तो झुक्का त है।
ल अनुरोध गरेँ है, हस् धन्यवाद।
श्री श्रीनाथ गणका सहसेनानी श्री विद्युत कुमार बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आदरणीय दर्शक महानुभावहरू, यदि
मैले अनुरोध गरेँ।
त्यहीँ बसे, त्यतातिर बस्यो होला त्यो।
र ए स्वयंसेवक मित्र, हेलो स्वयंसेवक मित्रहरू, यो गोरु धेरै छेउछेउ माझा माझामा आएर छेउछेउ कन्ट्रोल गर्नुहोस् है।
कन्ट्रोल
गोरुलाई छेकेर फेरि त्यहाँ छेउमा अलिकति अप्ठ्यारो ठाउँहरू पनि छ।
गर्न गयो भने एकोले त आफैले कन्ट्रोल गरिदिनुहोस् फेरि।
चन्द्रबहादुर डङ्गोलज्यू यहाँले जान्नुहुन्छ, गोरुलाई सुरज लवणज्यू त्यहाँ सहयोग गरिदिनुहोस् है।
यता त ठिकै छ, अब त गइसक्यो उता। पहिला मै भाग्छु
यो फेरि दौडेर गएर त्यहाँबाट खस्ला। हाम्रो उतापट्टि खोलाको साइडपट्टि अलिकता निर्माणको कामहरू हुँदैछ।
अनि पछि घाइते साइते भएको ठाउँ आउनु।
त्यो निर्माणको कामको क्रममा त्यहाँ खाल्टो खनिएको छ। त्यो खाल्टो खनिएको भागलाई होसियार साथ राख्नु मैले अनुरोध गरेँ।
यहाँ धेरै मान्छे देखेर नलखाउनु पनि सक्छ फेरि,
र अब यो गोरु जुत्दै गर्दा छेउ
मान्छे देखेर आत्तिएर न
यस गोसाइकुण्ड युवा क्लबका पूर्व अध्यक्ष श्री योगेश डङ्गोल आदिज्यू मैले यस मञ्च अगाडि देखिरहेको छु, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
गर्दैन उसले त्यो माले घरले दिन्छ यसमा कत्रो देखिन त माले।
आदरणीय स्वयंसेवक मित्रहरू, त्यो गोरु छेउछेउ छेउ गाउँसी लडाउँदैछ, घम्सा गाउँसी। र आदरणीय दर्शक मित्रहरू, र अहिले हाम्रो रक्तदान कार्यक्रम सञ्चालन हुँदैछ। सम्पूर्ण मित्रहरूलाई रक्तदान गर्नको निमित्त म यहाँ सम्पर्क राख्न अनुरोध गर्दछु। चतुर्मान तामाङको। हस् त, धन्यवाद।
रक्तदान जीवनदान कार्यक्रम अन्तर्गत हालसम्म 4जना महानुभावहरूले रक्तदान गरिसक्नु भएको रहेछ। उहाँहरूको नाम म क्रमशः भन्दै जानेछु। राजकुमार डङ्गोल बेत्रावती, उहाँले रक्तदान गरेर पुण्य कमाइसक्नुभयो। त्यसै गरी आशिक डङ्गोल बेत्रावतीबाट, त्यसै गरी धर्मबहादुर तामाङ, त्यसै गरी सुमन बुढासैनी। अहिलेसम्म 4जना महानुभावहरूले रक्तदान गरी।
पुण्य कमाइसक्नु भएको छ। यहाँहरू पनि रक्तदान गर्न चाहनुहुन्छ भने गेरफुटार उपशाखा नेपाल रेड क्रस सोसाइटी गेरफुटार उपशाखाको आयोजनामा भएको रक्तदान कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ।
आदरणीय दर्शक मित्रहरू, रक्तदान गर्न चाहनुहुन्छ